नमस्कार, आजको भिडियोमा हामी कुरा गर्नेछौँ पाँचवटा एकदम महत्त्वपूर्ण एकदम काममा आउने वेबसाइटको बारेमा। तपाईहरुले यो वेबसाइटहरूमा विभिन्न किसिमको आफ्नो दैनिक जीवनमा प्रयोग गर्ने कामहरू गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। यसलाई तपाईले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो साइट छ सिभी मेकर भन्ने। तपाई यदि कुनै पनि ठाउँमा जबको लागि, कुनै पनि ठाउँमा तपाईले जबको लागि एप्लाई गर्दै हुनुहुन्छ भने, तपाईले विदेशको लागि होस् या नेपालमा कुनै पनि ठाउँमा तपाईले प्राइभेट कम्पनीहरूमा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईलाई सिभी बनाउन गाह्रो छ भने तपाईले यो साइटबाट एकदम अटोमेटिक रूपमा सिभी बनाउन सक्नुहुन्छ। त्यसलाई तपाईले भिडियो पुरै हेर्नुहोला। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो साइटको लिङ्क तपाईलाई म डिस्क्रिप्सनमा दिन्छु भने तपाईले यहाँनिर देख्नुभएको छ। डाउनलोड यति धेरै भएको छ भने यसको यहाँनिर सिभी यतिसम्म बनिसकेको छ। तपाईले यसमा अटोमेटिक रूपमा चाहिँ सिभी क्रिएट गर्न सक्नुहुन्छ पिडिएफ, एचटिएमएल र टेक्स्ट फर्मेटमा। तपाईले साइट ओपन गर्ने बित्तिकै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट अ सिभी now भन्ने अप्सन, तपाईले यसमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईले पाउन सक्नुहुन्छ एउटा फर्म। तपाईले त्यो फर्म यहाँनिरबाट तपाईले फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले देख्नुभएको छ एउटा फर्म खुलेको छ। तपाईले वर्क एक्सपिरियन्स, आफ्नो पर्सनल बायोडाटा, बेसिक इन्फर्मेसन यहाँ भर्नुपर्ने हुन्छ। तपाईले फुल नेम, इमेल एड्रेस, विभिन्न कुराहरू जस्तै क्वालिफिकेसन तपाईले यहाँनिर भर्नुपर्ने हुन्छ। तपाईले एजुकेसन तपाईको यहाँ भर्नुपर्ने हुन्छ। तपाईले इन्ट्री गर्नुपर्ने हुन्छ। तपाईले कुन लेभल एजुकेसन कम्प्लिट गर्नुभएको छ, तपाईले एसएलसी, तपाईले अथवा एसई, प्लस 2, ब्याचलर, मास्टर कुन लेभलसम्म तपाईले गर्नुभयो, तपाईले प्रत्येक आफ्नो क्वालिफिकेसन यहाँनिर एड गर्दै गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले इन्ट्रेस्टको विषयहरू यहाँनिर रेड टपिक गर्नुपर्ने हुन्छ। यहाँनिर रेफरेन्सहरू लेख्नुपर्ने हुन्छ। तपाईले यहाँनिर नयाँ कुनै कुरा आफ्नो थप्न चाहनुहुन्छ भने तपाईले यहाँनिर सेक्सन बनाएर थप्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईले ओके गर्न सक्नुहुन्छ र तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ। आफूले यहाँनिर तपाईले प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ, तर तपाईले सेभ गर्न सक्नुहुन्छ र अनि तपाईले फाइनली यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले सिभी कम्प्लिट तयार भएको देख्न सक्नुहुन्छ। नम्बर 2 मा छ गुगल फन्ट। तपाईलाई यदि फन्टको आवश्यकता छ, तपाईले कुनै पनि नयाँ किसिमको फन्टहरू तपाईले खोजिराख्नु भएको छ, तपाईलाई चाहिने खालको तपाईले कुनै पनि किताब लेख्दै हुनुहुन्छ, तपाईले कुनै पनि कुरा टाइप गर्दै हुनुहुन्छ भने तपाईलाई आवश्यक पर्ने फन्टहरू तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि एकदम फ्रीमा। यहाँनिर तपाईले हरेक किसिमको हरेक विषयमा चल्ती भएका गुगल फन्टहरू पाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमा। तपाईले फ्रीमा डाउनलोड गरेर यसलाई आफ्नो कम्प्युटरको फन्ट भन्ने फोल्डरमा सेभ गरेर युज गर्न सक्नुहुन्छ। तपाईले यहाँ हरेक चल्तीका एकदम पावरफुल फन्टहरू तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अर्को छ तपाईले पिक्साबे भन्ने यो वेबसाइट एकदम महत्त्वपूर्ण वेबसाइट हो। तपाईले यो वेबसाइटमा कुनै पनि इमेजलाई, कुनै पनि भिडियोहरूलाई फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। तपाई यदि युट्युबर हो, तपाईले कुनै पनि युट्युब भिडियोहरूमा कुनै पनि इमेजहरूलाई प्रयोग गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट फ्री इमेजहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि इमेजलाई अथवा तपाईले कुनै पनि भिडियोहरूलाई यहाँनिर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईले यहाँबाट सर्च गर्न सक्नुहुन्छ फोटो। मैले होम टाइप गरिदिएको छु। यहाँनिर तपाईले होम इमेज सर्च गर्न सक्नुहुन्छ। यहाँनिर होम इमेज सर्च गर्नु तपाईले यहाँनिर पाउन सक्नुहुन्छ होमको फोटोहरू। तपाईले यहाँको फोटोहरू तपाईले फ्रीमा युज गर्न सक्नुहुन्छ आफ्नो कुनै पनि भिडियोमा, कुनै पनि तपाईले कपिराइट फ्री भिडियोहरू, इमेजहरू तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले भिडियो गर्नको लागि तपाईले यहाँनिर इमेज भन्ने ठाउँमा गएर तपाईले भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले भिडियो, तपाईले यहाँनिरबाट भिडियो, तपाईले पिडिएफ फाइल, पिएनजी फाइल, हरेक फाइलहरू तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। नम्बर 3 मा छ साउन्ड मिक्सर भन्ने। तपाईले देख्नु भएको छ। तपाईले यहाँनिर विभिन्न किसिमको साउन्डहरू मिक्स गरेर आफूले चाहिने किसिमको साउन्ड तपाईले बनाएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनको रिङटोनको लागि, तपाईले कुनै भिडियोको इन्ट्रोको लागि, तपाईले आफ्नो पर्सनल युजको लागि कुनै पनि भिडियोको मिक्स गरेर तपाईले यहाँनिर युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले देख्नुभएको छ रेनले तपाईले यहाँ सबभन्दा पहिले तपाईले यहाँनिर प्ले गर्नुपर्ने हुन्छ। प्ले गरेर तपाईले यहाँबाट रेनको, थन्डरको, वेभको, विन्डको हरेक किसिमको साउन्डलाई तपाईले मिक्स गर्न सक्नुहुन्छ र तपाईले त्यो एक नयाँ किसिमको साउन्ड बनाएर तपाईले युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोन अथवा तपाईले आफ्नो ल्यापटपको लागि। यहाँनिर छ अप्सन मोर साउन्ड भन्ने। तपाईले यहाँभरिको साउन्डले तपाईलाई भएन भने तपाईले यदि बाहेक अरू साउन्डहरू पनि तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो एकदम राम्रो खालको साइट हो। तपाईले यसमा फ्रीमा कुनै पनि साउन्डहरूलाई मिक्सिङ गरेर तपाईले त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोन र ल्यापटपमा। फाइनली 5 नम्बरमा छ ब्रोडकास्टफाई भन्ने साइट। तपाईले यसमा विश्वभरि चलेका कुनै पनि एफएम स्टेसनहरू, कुनै पनि तपाईँले रेडियोहरूलाई तपाईँले यहाँनिर सुन्न सक्नुहुन्छ भने तपाईँले यहाँनिरबाट आफ्नो एफएम स्टेसनलाई पनि वर्ल्ड वाइड रूपमा तपाईँले ट्रान्समिट गर्न सक्नुहुन्छ। तपाईँ यदि एफएम चलाउनुहुन्छ भने तपाईँसँग एफएम छ र तपाईँसँग कुनै पनि ब्रोडकास्टिङ सिस्टम छ भने तपाईँले यहाँबाट वर्ल्ड वाइड रूपमा चाहिँ आफ्नो एफएमलाई ब्रोडकास्ट गर्न सक्नुहुन्छ। होइन, तपाईँले लिसन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँपछि एउटा तपाईँले यहाँ पाउन सक्नुहुन्छ विभिन्न किसिमको अप्सनहरू। त्यो अप्सनबाट तपाईँले छानेर आफूलाई मन परेको कुनै पनि एफएम वर्ल्ड वाइड रूपमा तपाईँले सुन्न सक्नुहुन्छ आफ्नो मोबाइल फोन र ल्यापटपमा। एकदम राम्रो खालको साइट छ। तपाईँले यहाँनिर ठाउँ चुज गर्न सक्नुहुन्छ, तपाईँले यहाँनिर लोकेसन दिन सक्नुहुन्छ, तपाईँले जिप कोड दिएर तपाईँले विश्वभरिको कुनै पनि एफएमहरू सुन्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यो एकदम राम्रो खालको साइट हो। तपाईँले यसबाट ल्यापटपमा र मोबाइल फोनमा विश्वभरिका एफएमहरू तपाईँले सुन्न सक्नुहुन्छ नेपाल लगायतका। यो पनि एकदम युजफुल साइट हो 2019को लागि। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईँले गरेको कमेन्टले हामीलाई नयाँ भिडियो बनाउनु मोटिभ मिल्छ। भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।